यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। आफू प्रधानमन्त्री भएको एक वर्षमा सुशासन प्रवर्धन, सामाजिक न्यायको प्रत्याभूत र विकासमा महत्वपूर्ण उपलब्धि भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गाउँ रित्तो पारेर युवा विदेशिने अवस्थाको अन्त्यका लागि रोजगारी र सिपमूलक शिक्षा दिनुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड़। र युक्रेनी आक्रमणमा परी ब्ल्याक सी बन्दरगाहमा एउटा युद्धपोत क्षतिग्रस्त भएको रूसको भनाई। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार गठन भएको एक वर्षको अवधिमा सुशासन प्रवर्धन, सामाजिक न्यायको प्रत्याभूति र आर्थिक विकासमा महत्वपूर्ण उपलब्धि हासिल भएको बताउनु भएको छ। प्रधानमन्त्रीले आगामी दिनमा कार्यशैली परिवर्तनसहित जनतामा थप आशा जगाउँदै परिणाम दिने बताउनुभयो। सरकार गठन भएको एक वर्ष पूरा भएको अवसरमा हिजो राष्ट्रका नाममा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न र संविधानको कार्यान्वयनका लागि सबै दलसँग मिलेर जान आफू तयार रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले विक्रम सम्वत 2080 को दशक तीव्र विकासको दशक हुने र नागरिकले महसुस गर्ने गरी विकास गरिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले अबका शीर्ष बैठकहरू सत्ताको वितरण गर्न नभई विश्वविद्यालयहरू सुधार्न, परराष्ट्र नीतिमा राष्ट्रको एउटै धारणा बनाउन, रोजगारी सृजना गर्न र लगानीका लागि राष्ट्रको छवि सुधार्न बैठक बस्ने घोषणा समेत गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले नकारात्मक र हीन भावनाले समाजको सृजनात्मक क्षमतामा नै रास आउने खतरा बढ़ेकोतर्फ सचेत रहन सबैमा आग्रह गर्नुभयो। सरकारको एक वर्षीय कार्यकालमा विद्युतीकरणको क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गरेको, भारत, बंगलादेश र चीनमा विद्युत व्यापारको आधार तयार हुँदै गएको र देश उच्च आर्थिक विकासको सम्भावनाको नजिक पुगेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले विकास निर्माणका कामहरूलाई गति दिन आधुनिक संचार प्रविधि प्रयोग गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको एक्सन रूमबाट नियमित अनुगमन र निगरानी गर्ने व्यवस्था मिलाउने, सरकारको नियमित कार्यशैली बदल्ने र अत्यावश्यक अवस्थामा बाहेक आफू उपत्यका बाहिरका कार्यक्रमहरूमा सहभागी नहुने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय देशका आर्थिक सूचकहरू सकारात्मक हुँदै गए पनि सोचे अनुसार आर्थिक वृद्धि हासिल हुन नसकेकाले सरोकारवाला सबै पक्षसँग छलफल गरी यसको समाधान खोजिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले पूंजीगत खर्च गर्ने क्षमताको सुधारका लागि बजेट निर्माणको प्रणालीमा परिवर्तन गरी जनप्रतिनिधि र आम नागरिकको समेत सुझाव समावेश गरिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारको एक वर्षे कार्यकालमा कोरोना संक्रमणपछि संकटमा परेको पर्यटन क्षेत्र चलायमान बन्दै गएको र नेपाल भ्रमण गर्ने पर्यटकको संख्या उल्लेख्य वृद्धि भएको उल्लेख गर्नुहुँदै आगामी वर्षमा नेपाल भ्रमण गर्ने पर्यटकको संख्या दोब्बर बनाउने गरी सरकारले तयारी गरिरहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारले ठूलो लगानीमा निर्माण गरेका पोखरा र भैरहवा विमानस्थलको सञ्चालनका लागि छिमेकी मुलुकका नजिकका विमानस्थलसम्म कम उचाइमा उड़ान गर्ने साना विमान सञ्चालनको पहल पनि भइरहेको र अन्तर्राष्ट्रिय उड़ान र अवतरण गर्ने विमानहरूलाई इन्धन, टर्मिनल, ग्राउण्ड ह्यान्डलिङ लगायतका सेवा शुल्कमा सहुलियत दिएर प्रोत्साहन गरिएको पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपाली समाजमा उच्च पदस्थ व्यक्तिहरूलाई कानूनले छुनै सक्दैन भन्ने गलत मनोविज्ञान बन्दै गएको अवस्थामा सरकारले नक्कली भूटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण र सुन तस्करी प्रकरणमा सत्य तथ्य छानबिन गरी दोषीलाई कानूनको दायरामा ल्याएको, यसले अहिलेको शासन व्यवस्थाप्रति जनताको विश्वास बढ़ाउन समेत सहयोग पुर्याएको बताउनुभयो। राष्ट्रका नाममा गर्नुभएको सम्बोधनका क्रममा प्रधानमन्त्री प्रचण्डले पछिल्लो सरकारले समयमै 4,01,000 मेट्रिक टन रासायनिक मल उपलब्ध गराई किसानलाई मलको अभाव हुन नदिएको, सतह र भूमिगत सिंचाई आयोजनाहरूबाट थप 21,169 हेक्टरमा सिंचाई सुविधा पुर्याएको र 296 डीप ट्यूबवेल एवं 3244 स्यालो ट्युबवेल सिंचाई प्रणालीहरू निर्माण भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले कृषि क्षेत्रमा राज्यले गरेको लगानी अनुसार उत्पादकत्वमा वृद्धि गर्न कृषि अनुदानलाई उत्पादनमा आधारित बनाउने, सरकारी, निजी, विकास साझेदार र सहकारी क्षेत्रको लगानी बढ़ाउन कृषि क्षेत्रमा लगानी दशक विक्रमसम्म 2081 देखि 2091 घोषणा गरी अगाडि बढ़ने र तराईका सबै क्षेत्रमा सिंचाई सुविधा सुनिश्चित गरी तरकारी तथा खाद्यान्नको उत्पादन बढ़ाउने तयारी भइरहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आफू प्रधानमन्त्री भएपछि भएका उच्चस्तरीय भ्रमणबाट भारत र चीन लगायतका मित्र राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध स्थापित भएको र कोप 28मा नेपालको सहभागिता र प्रस्तुतिले विश्वको ध्यान खिच्न सफल भएको पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्ड नेकपा एमालेको समर्थनमा गत वर्ष पौष 10 गते तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। राष्ट्रपतीय निर्वाचनमा प्रधानमन्त्रीको पार्टी नेकपा माओवादी केन्द्रले नेपाली कांग्रेसलाई सघाएपछि एमाले सरकारबाट बाहिरिएको थियो भने नेपाली कांग्रेस सरकारमा सहभागी भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले गाउँहरू रित्तिँदै गएकामा चिन्ता व्यक्त गर्नु भएको छ। काठमाण्डुको ठमेल स्थित सरस्वती बहुमुखी क्याम्पसको 65औं वार्षिक उत्सव समारोहलाई हिजो सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले शिक्षा र रोजगारीका लागि दैनिक हजारौं नेपाली नागरिक ताँती लागेर विदेशिने क्रमलाई रोक्न रोजगारी र सिपमूलक शिक्षा दिन जरूरी रहेको बताउनुभयो। राष्ट्रपति पौडेलले कुनै पनि देशको शिक्षा सामाजिक आर्थिक अवस्था र आवश्यकता अनुरूप निर्धारण हुनुपर्नेमा जोड़ दिनुहुँदै बदलिदो परिस्थितिमा देश विकासमा टेवा पुर्याउने र विश्व बजारमा पनि प्रतिस्पर्धी हुन सक्ने शिक्षा नीति तथा कार्यक्रम निर्माण गर्न सुझाव दिनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालले सांगठनिक प्रस्ताव उप छलफल गरेको छ। हिजो बसेको बैठकमा कार्यदलले तयार पारेको जिम्मेवारी बाँडफाँडको प्रस्तावमाथि छलफल गरेको हो। जसपाले यसअघि केन्द्रीय कार्यकारिणी समिति सदस्य र केही राजनैतिक समिति सदस्यलाई मात्र जिम्मेवारी तोकेको थियो। बैठकमा पार्टीका 119 राजनैतिक समिति सदस्यलाई विभाग संयन्त्रमा जिम्मेवारी दिने गरी तयार पारिएको प्रस्तावमा छलफल भएको जसपाले जनाएको छ। बैठकमा माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार छनौटका विषयमा पनि छलफल भएको नेताहरूले जानकारी दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। ज्येष्ठ नागरिकको सम्मान हाम्रो सभ्यताको पहिचान भन्ने नारासहित आज तेस्रो राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइँदैछ। ज्ञानका भण्डार ज्येष्ठ नागरिक प्रति सम्मान र सचेतना बढ़ाउने उद्देश्यले आज ज्येष्ठ नागरिक दिवस मनाउँदै आइएको छ। तेस्रो राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा शुभकामना सन्देश दिनुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जीवनको महत्वपूर्ण समय समाज र देशका लागि समर्पण गर्नुहुने सम्पूर्ण ज्येष्ठ नागरिक नेपालीप्रति बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। ज्येष्ठ नागरिकहरूको ज्ञान, अनुभव, सीप तथा प्रज्ञाको उपयोग गरी राज्य सञ्चालनका महत्वपूर्ण निर्णयहरूमा मार्गदर्शन गर्ने वातावरणको निर्माण गर्न सरकार क्रियाशील रहेकोमा उहाँले जोड़ दिनुभयो। यसै गरी ज्येष्ठ नागरिक दिवसका अवसरमा शुभकामना दिनुहुँदै महिला, बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र आचार्यले ज्येष्ठ नागरिकसँग भएको ज्ञान, सीप र अनुभवलाई विकसित प्रविधि र विकासका आयामसँग जोड्न सकेमा आर्थिक विकासमा योगदान पुग्ने बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। रूसले ब्ल्याक सी बन्दरगाहमा युक्रेनी आक्रमणमा आफ्नो एउटा युद्धपोत क्षतिग्रस्त भएको पुष्टि गरेको छ। आक्रमणमा एक व्यक्तिको मृत्यु हुनका साथै कैयौं घाइते भएका अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। बन्दरगाहको यातायात सञ्चालन क्षेत्र अहिले सामान्य रूपमा सञ्चालन भएको बताइएको छ भने आक्रमणबाट लागेको आगो नियन्त्रणमा आएको छ। इजरायलको सैन्य कार्यवाही जारी रहेको क्षेत्रमा गत 24 घण्टामा कम्तीमा 241 जनाको मृत्यु भएको छ। गाजाको हमासद्वारा संचालित स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार 382 जना घाइते भएका छन्। आज बिहान इजरायलको सीमा क्षेत्र नजिकै गाजापट्टीमा ठूलो विस्फोटनको आवाज सुनिएको बताइएको छ। प्यालेस्टाइनका राष्ट्रपति महबूद अब्बासले युद्धलाई आफ्ना जनता विरूद्धको गम्भीर अपराध भएको बताउनु भएको छ। अब मौसम सम्बन्धी जानकारी। आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी भागका केही स्थानमा आंशिक बदली रही कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। आफू प्रधानमन्त्री भएको एक वर्षमा सुशासन प्रवर्धन, सामाजिक न्यायको प्रत्याभूत र विकासमा महत्वपूर्ण उपलब्धि भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गाउँरित्तो पारेर युवा विदेशिनी अवस्थाको अन्त्यका लागि रोजगारी र सिपमूलक शिक्षा दिनुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड़ र युक्रेनी आक्रमणमा परी ब्ल्याक सी बन्दरगाहमा एउटा युद्धपोत क्षतिग्रस्त भएको रूसको भनाई। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।